आउनुभयो साँच्चै नै रहेछ।
मने आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू र आदरणीय कमरेडहरू, मने नेपाली जनताको मने पूर्ण मुक्तिको निम्ति मने एकीकृत नेकपा माओवादीले मने बडो ठुलो त्याग, मने तपस्या र बलिदानबाट मात्रै नेपालको मुक्ति सम्भव भएको हो। मने आफूलाई बडो मने पुँजीवादी, मने बडो हैकमवादी सम्झनेहरू र नेपाललाई मने बडो तुच्छ र मने घृणित सम्झनेहरूले मने आज नेपालतिर फर्केर नेपालको शान्ति प्रक्रियाको पाठ सिक्ने अवस्था आएको छ। मने आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, हामीले मने इतिहासमा विश्वमा एउटा नयाँ कीर्तिमान कायम गरेका छौँ। मने सगरमाथाको उचाइको हाराहारीमा हामीले चाहिँ विश्वमा एउटा नयाँ इतिहास कायम गरेका छौँ। विश्व जगतले आज हामीलाई हेरिरहेको छ। यो चाहिँ हामी गर्व गर्ने विषय हो। हामी त्यत्तिकै यो गणतान्त्रिक व्यवस्थामा आएका होइनौँ। त्यहाँ सम्पूर्ण जनजाति, मधेसी, दलित सम्पूर्णको चाहिँ त्यो उत्पीडित जनजातिको विद्रोह मार्फत र हामी राज्य सत्तामा चाहिँ उनीहरूको अधिकारलाई भने हामीले सुनिश्चित गरेका छौँ। भने आदरणीय जनसमुदाय र अहिलेको परिप्रेक्ष्यमा भने मैले त भनिसकेको छु, अब नेपाललाई 5 वर्षभित्रमा मैले स्विजरल्यान्डको तहमा चाहिँ म पुर्याउने छु। म चाहिँ बाचा गर्न पनि चाहन्छु तपाईँहरूलाई। भने आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, र हाम्रो चाहिँ के हो त रणनीति र कार्यनीति भन्ने हुन्छ। हेर्नुहोस्, हामी त क्यान्टोनमेन्टमा साँच्चीकै भन्ने हो भने त हेर्नु जम्मा 5000 देखि 7000 को बिचमा त थियो, सकिसकेको स्थिति थिएन। तर बठाइ गरेर 21,000 चाहिँ हामी पुऱ्यायो त भन्नु त भएन, वास्तविक त्यही हो नि। ल हेर्नुहोस् है, त्यस कारण कमरेडहरूलाई म के गर्न चाहन्छु भन्दा हाम्रो क्रान्ति रोकिएको छैन। यो त हामी त अझै चाहिँ के हो त भन्दा शक्ति सञ्चयको स्थितिमा छौँ। हेर्नुहोस्, यसरी बुझ्नुपर्छ नि कुरो त होइन, बाहिर झुक्काउनु पर्यो नि त। अब कुरा बुझ्नुभयो भने आदरणीय जनसमुदाय र हाम्रो चाहिँ के हो त रणनीति भन्दा भने जनवादी व्यवस्था हुँदै समाजवाद हुँदै हामी चाहिँ स्वर्णिम साम्यवादको युगसम्म पुग्ने र नेपाललाई एउटा विकसित राष्ट्र बनाउने चाहिँ हाम्रो जुन लक्ष्य र हाम्रो चाहिँ सपना छ, हामी त्यसमा दृढ छौँ भन्दै म चाहिँ यहाँ जनसमुदायहरूलाई यो कुरो आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त लाल सलाम।